Hello, welcome back to my channel. तपाईहरु कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ होला। म चाहिँ यहाँ किचनमा छु। यो मेरो पछाडिको चाहिँ किचन हो। म चाहिँ अब खाना बनाउनु आँटेको। म के बनाउँछु तपाईहरुलाई देखाउने छु। त्यस्तो नयाँ डिस त छैन, सिम्पल डिस बनाउन आँटेको छु। तपाईहरुले पनि हेरेर बनाउनुस् होला।
म चाहिँ आज लोकल चिकन बनाउनु आँटेको। यहाँ मैले लोकल चिकन काटेर राखेको छु। प्याज, अदुवा, लसुन, जिरा, धनियाँ सबै रेडी गरेर यहाँ मैले राखेको छु। अनि यो आलु अनि इस्कुस पनि मिक्स गरिदिन्छु म। मिक्स गरेर बनाउनु आँटेको, लोकल चिकनमा मिक्स गरेर बनाउनु आँटेको। आज चाहिँ मसला दिएर बनाउनु आँटेको। यहाँ कुकर बसाइसकेको छु मैले। अनि यहाँ मसला पनि मैले अघि पिसेर राखेको छु, रेडी गरेर राखेको छु मसला पिसेर। अनि यहाँ प्याज काटेर रेडी गरेर राखेको छु। अब म पकाउनु गइरहेको छु। मैले कुकर बसाइसकेको छु। अब कुकरमा चाहिँ म तेल हाल्नु गइरहेको छु। म चाहिँ खान तेलमा पकाउनु आँटेको। बेसी जस्तो म चाहिँ खान तेलमा पकाउनु मन लाग्छ, खान तेल चाहिँ राम्रो लाग्छ। अरू तेलमा पनि बनाउँछु, तर म खान तेलमा चाहिँ बेसी जस्तो खान तेलमा बनाउने कोसिस गर्छु। लोकल चिकनहरू पकाउँदा, मासुहरू पकाउँदा चाहिँ म खान तेलमा पकाउँछु। तेल तातिसकेको छ, अलिकति हिङ लगाइदिन्छु, बेसी होइन, चुटकीभरि हिङ लगाइदिएको। अनि त्यहाँदेखिको यो तेल मजाले गरम भएपछि चाहिँ अघि काटेर राखेको यो प्याज पनि लगाइदिन्छु म। प्याज चाहिँ मैले धेरै लाउँदैछु। यहाँको प्याज चाहिँ ठुलो ठुलो हुन्छ कि, त्यही कारणले गर्दाखेरि मैले एउटा आधी प्याज काटेर लगाएको। बेसी नै हुन्छ यहाँको प्याज चाहिँ, ठुलो ठुलो भएकोले गर्दाखेरि। अब इन्डियातिर चाहिँ सानो सानो हुन्छ नि त प्याज, त्यही कारणले गर्दाखेरि दुई तिनवटा लाउनुपर्छ। यहाँ चाहिँ ठुलो ठुलो भएकोले गर्दाखेरि एउटा आधी लगाइदिएको। अब यो प्याजलाई म मजाले पकाइदिन्छु, किनभने प्याजलाई पनि मजाले पकाउनुपर्छ, नभए यसको गन्ध आउँछ। त्यही कारणले गर्दा यसलाई चाहिँ मजाले पकाइदिनुपर्छ। यहाँ मजाले पकाउँदैछु म चाहिँ कुकरमा। कुकरमा पकाउनु आँटेको, किनभने लोकल चिकन चाहिँ अलिकति चाम्रो हुन्छ कि, त्यही कारणले गर्दाखेरि। यहाँ मजाले पाकिसकेको छ। अघि मैले यो मसला बनाएको यो सबै लगाइदिन्छु म मसला। यो मसला आज चाहिँ मैले लोकल चिकन चाहिँ मसला लगाएर बनाउँदैछु। जिरा, धनियाँ, अदुवा, लसुन पिसेर लगाउँदैछु। त्यसो गर्दा चाहिँ अलिकति मिठो हुन्छ नि त, त्यही कारणले गर्दाखेरि मैले त्यसरी बनाएको। अब यसलाई पनि मजाले पकाइदिनुपर्छ, यो मसलालाई पनि मजाले पकाइदिनुपर्छ, किनभने यो मसला चाहिँ काँचै छ नि त, त्यही कारणले गर्दा मजाले पकाउनुपर्छ। भुटेको मसला थियो भनेदेखि बेसी पकाउनु पर्दैन, तर यो काँचो मसला। अब हल्दी पनि लगाइदिन्छु। यो सानो चम्मच छ कि, त्यही कारणले गर्दा 2 चम्मच लगाइदिएको हल्दी। अनि रेड चिली पाउडर पनि लगाइदिन्छु। यो चाहिँ पिरो हुँदैन, जस्ट कलरको लागि मात्रै हो, पिरो होइन यो चाहिँ। 2 चम्मच लगाइदिन्छु चिली पाउडर। अनि यसलाई मजाले मिक्स गरिदिनुपर्छ। यो मसलालाई चाहिँ मजाले पकाएर मात्रै मासु लगाउनुपर्छ, मजाले मसला पकाउनुपर्छ। प्याज पनि मजाले पाकिसकेको छ, मसला पनि मजाले पाकिसकेको छ। अब अघि मैले काटेर राखेको लोकल चिकन यो लगाइदिन्छु। यो यहाँको लोकल चिकन चाहिँ एकदमै चाम्रो हुँदो रहेछ कि, त्यही कारणले गर्दाखेरि चाहिँ मैले कुकरमा पकाएको। कुकरमा पकायो भने चाहिँ मजाले गल्छ नि त, गल्यो भने चाहिँ अब मजाले सुप खानु मिठो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले कुकरमा पकाएको। अब नुन लगाइदिन्छु, स्वाद अनुसार नुन लगाइदिन्छु। मेरो यो चम्मच चाहिँ सानो छ, त्यही कारणले गर्दाखेरि मैले 3 चम्मच नुन लगाएको। अब यसलाई मजाले पकाइदिनुपर्छ, मजाले पकाउनुपर्छ, भुटिदिनुपर्छ एकछिन मसलासँग। मजाले भुटेपछि चाहिँ मसला पनि मजाले पाक्छ, अनि मासुमा पनि मजाले मसलाहरू भित्रभित्रसम्म पुग्छ नि त, त्यही कारणले गर्दाखेरि अलिक मिठो हुन्छ। मजाले पाकिरहेको छ। अब म अलिकति पानी लगाइदिन्छु। पानी लगाएर चाहिँ यसलाई सिटी लगाइदिनुपर्छ। अब यसलाई मजाले चलाएर चाहिँ त्यहाँदेखि ढक्कन लगाएर चाहिँ मजाले सिटी लगाइदिनुपर्छ, किनभने यो लोकल कुखुरा हो, त्यही कारणले गर्दाखेरि चाहिँ पुरा सिटी लगाउनुपर्छ, मजाले गलाउनुपर्छ मासुलाई। अब ढक्कन लगाइदिन्छु र म सिटी लगाइदिन्छु, मजाले सिटी लगाइदिन्छु, 5-6 सिटी लगाइदिन्छु। त्यसो गर्दा चाहिँ चिकन मजाले पाक्छ। यहाँ मजाले पाकिसकेको छ चिकन। अब म यसमा इस्कुस र आलु पनि लगाइदिन्छु।
इस्कुस र आलु चाहिँ मैले ठुल्ठुलो गरेर काटेको छु। त्यसो गर्दा चाहिँ यो मजाले गल्दैन नि त, नभए फ्यात्तै हुन्छ पाकेर। अब यसलाई म अझै सिटी लगाइदिन्छु। यहाँ मजाले पाकिसकेको छ, आलु र इस्कुस पनि मजाले पाकिसकेको छ, चिकन पनि मजाले पाकिसकेको छ, आलु इस्कुस पनि मजाले पाकिसकेको छ भित्रसम्म। फ्यात्तै चाहिँ हुनु नदिएको, डल्लै डल्लै राखेको नि मैले चाहिँ, त्यही कारणले गर्दाखेरि मैले यसरी पकाएको। अनिखेरि टमाटर पनि लगाइदिन्छु अलिकति। अनि यसलाई चाहिँ म अर्को कराईमा लगाइदिन्छु। यहाँ मैले कराईमा खनाइसकेको छु। यहाँ हेर्नुहोस्, लोकल चिकन आलु इस्कुस मिक्स गरेर मैले चाहिँ मिक्स लोकल चिकन बनाइसकेको छु। यहाँ हेर्नुहोस्, मैले धनियाँ पनि लगाइदिएँ, मजाले पाकिसकेको छ। तपाईँहरूले पनि यसरी बनाएर खानु सक्नुहुन्छ। मसलाहरू लगाएर मजाले बनाएर झोल खानु एकदमै मिठो हुन्छ है।